Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. नमस्कार। आज कृष्ण जन्माष्टमी। हामी आज कृष्णका बारेमा संवाद गर्दैछौँ। कृष्णलाई हामीले भगवानका रूपमा पुज्दै आएका छौँ। कृष्ण कसरी भगवान बन्नुभयो? भगवान बन्नका निम्ति एउटा पात्रमा के के गुणहरू चाहिन्छन्? कृष्णमा के के गुण थिए र हिन्दू धर्मावलम्बीहरूले कृष्णलाई भगवानका रूपमा पुजे? र कृष्ण जन्माष्टमीको दिनमा भव्य कार्यक्रम गरेर कृष्णलाई स्मरण गर्दै कृष्णका बारेमा, कृष्ण लीलाका बारेमा विभिन्न गुरुदेवहरूबाट प्रवचनहरू सुन्ने पनि प्रचलन रहेको छ। आज देशभरि विभिन्न कार्यक्रमहरू आयोजना गरी कृष्ण जन्माष्टमी पनि मनाइयो। कृष्ण भगवानका बारेमा हामी चर्चा गरिरहँदा कृष्णका बारेमा बाहिर आएका कुराहरू के त्यति मात्रै हुन् कि अझै थप जान्न आवश्यक छ? विभिन्न प्रवचनहरूमा कृष्ण लीला अथवा कृष्णको गतिविधिहरू सुन्ने क्रममा कृष्णले 1600 गोपिनीहरू भएका, गोपिनी नुहाउने बेलामा साडी लिएर भागेका जस्ता कुरा, दही चोरेर खाएका जस्ता कुरा मात्रै सुनिन्छन्। के कृष्णको व्यक्तित्व त्यो मात्रै हो? के कृष्णको चरित्र त्यो मात्रै हो? त्यस्तो चरित्र भएकाहरूलाई भगवान चाहिँ किन मान्नुपर्ने? कि भगवान मान्नुपर्ने कृष्णका थप अरू केही चरित्रहरू छन् जुन धेरै छलफलमा अगाडि ल्याइएका छैनन्? यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। कृष्णलाई सम्झँदै कृष्णका बारेमा संवाद गर्नका निम्ति आज हामीले सनातन धर्म संस्कृतिका अध्येता प्राध्यापक डाक्टर नारायण अधिकारीलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ ब्राह्मण समाजका अध्यक्ष हुनुहुन्छ र विश्व हिन्दू महासङ्घका सल्लाहकार समेत हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज कृष्ण जन्माष्टमीको दिन तपाईँसँग संवाद गर्ने यो अवसर प्राप्त भयो। हुन त तपाईँको पिएचडी चाहिँ
बौद्ध दर्शनमा।
बौद्ध दर्शनमा हो। मलाई प्रश्न चाहिँ यो भगवान भनेको के हो भन्नेबाट प्रश्न गर्न मन लाग्यो। यो चाहिँ तपाईँको पिएचडीबाट सुरु गर्न मिल्छ यो प्रश्न चाहिँ। बुद्ध चाहिँ पहिला मानव भएर जन्मिए, पछि उनले आफ्नो अब व्यक्तित्व भनौँ, चरित्र भनौँ, अध्ययन, तपस्या, त्याग सबै कारणले गर्दा पछि उनी भगवानका रूपमा मानिने आफ्नो व्यक्तित्व निर्माण गरे। तर यो अहिले हामीले मानिरहेका, आज छलफल गरिरहेका कृष्ण चाहिँ जन्मजात नै भगवान। भगवान बन्नका निम्ति एउटा पात्रलाई के गुण चाहिन्छ? कृष्ण कसरी भगवान हुन्?
अब संस्कृतमा भगवानको एउटा परिभाषा छ, ऐश्वर्यस्य समग्रस्य भन्ने एउटा परिभाषा छ भागवतमा। अब त्यो संस्कृतको परिभाषा मान्छेले कम बुझ्छन्, व्याख्या गर्न धेरै टाइम लाग्छ। र मैले एउटा त्यही भागवतको कुरालाई लिएर सानो नेपालीले बुझ्ने परिभाषा बनाएको छु। त्यो परिभाषा छ, अनन्त सौन्दर्य, अनन्त शक्ति, अनन्त ऐश्वर्य, अनन्त कीर्ति, अनन्त वैराग्य, अनन्त ज्ञान चाहिन्छ यति भगवान बन्न। भगवान बन्नका लागि छवटा कुरा चाहिन्छ। एउटा के चाहियो? अनन्त सौन्दर्य चाहियो। अलिअलि सुन्दर त हामी पनि छौँ, दिनदिनै अनुहार हेर्छौँ होइन, तर हामी सम्पूर्ण अनन्त सौन्दर्य छैन, तर उनीसँग त्यो अनन्त अनन्त सौन्दर्य छ।
अनन्त सौन्दर्य छ।
कति हो कति उनको सौन्दर्यको बयान गरेर अहिलेसम्म मान्छे चाहिँ बिते, तर उनको सौन्दर्यको चाहिँ बयान पुरा भएको छैन। थाक्दैन मान्छेको सौन्दर्य बयान गरेर। अनन्त सौन्दर्य, अनन्त शक्ति, शक्ति पनि कति हो कति हो। अनन्त सौन्दर्य, अनन्त शक्ति, अनन्त ऐश्वर्य। ऐश्वर्य भनेको ईश्वरता, ईश्वरता भनेको हैकम होइन, मालिक्याइ। संस्कृतमा ईश्वर शब्द बनेको छ ईश वरबाट। ईश भनेको प्रशासक हो, वर भनेको वरेण्य, असाध्य अच्छा, असाध्य उच्च कोटिको चाहिँ नि प्रशासकलाई चाहिँ ईश्वर भन्छन्। ईश वर होइन, धम्क्याएर होइन, कुटेर होइन, मनै परिवर्तन गरेर मान्छेलाई चाहिँ नि आफूतिर आकर्षित गर्ने त्यो गुण भावनाले ईश्वर भयो। त त्यो ईश्वरले प्राप्त गर्ने ऐश्वर्य छन्। ऐश्वर्य भने कस्तो भने आवश्यक पर्दा सानो पनि बन्न सक्ने, आवश्यक पर्दा ठुलो बन्न पनि सक्ने। जस्तै हनुमान लङ्का जाँदाखेरिमा त सानो भुसुन जस्तो बनेर फुत्त फुत्केर गयो नि त, होइन? अणिमा लघिमा चैव गरिमा भन्ने यस्तो छ क्या। सानो पनि हुन सक्ने, ठुलो पनि हुन सक्ने, गरुङ्गो पनि हुन सक्ने, हल्लुङ्गो पनि हुन सक्ने, जहाँ पनि पुग्न सक्ने, यहाँ बसी बसिकन सर्वत्रको कुरा देख्न सक्ने, यी सबै विभिन्न किसिमका सिद्धि ऐश्वर्यका कुराहरू छन्। त्यो सम्पूर्ण ऐश्वर्य, अलिकति ऐश्वर्य त हामीसँग पनि होला है त न्यूनतम, किनकि हामी पनि ईश्वरकै अंश भावनाले थोरै बहुत छिटो त छ, उसँग सागरै छ होइन। अनन्त ऐश्वर्य, अनन्त कीर्ति। अलिअलि कीर्ति अलिअलि नाम त हाम्रो पनि होला, आफ्नो टोल छिमेकमा त चिन्छन् मान्छेले फलाना फलाना भनेर, तर अनन्त कीर्ति हाम्रो छैन, किनकि लिमिटेसनमा छौँ हामी। तर उनको अनलिमिटेड छ कीर्ति। उसका भक्तले मात्रै होइन, शत्रुले पनि गाउँछ उसलाई, होइन? कंसले पनि कृष्ण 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 जप थियो, अरूले त कुरै छोडिदिउँ होइन। त्यस्तो शत्रुले पनि जसको चाहिने ऐश्वर्य गाउँछ, त्यस्तो खालको कीर्ति जोसँग छ, अनन्त ऐश्वर्य, अनन्त कीर्ति, अनन्त वैराग्य। विराग भनेको संसार त्यति भएर पनि संसारमा कुनै एट्र्याक्सन छैन, संसारप्रति कुनै एट्याचमेन्ट छैन, होइन? जतिसुकै पनि डिट्याच छ, एट्याच छैन। हामी घरसँग, परिवारसँग सानो कुरा भयो भने खिन्न हुन्छौँ, ऊ मुस्कुराइरहेको छ। त्यत्रो चाहिँ द्वारकाको नगर भस खत्तम भयो, आफ्नै आँखा अगाडि त्यत्रा चाहिँ हजारौँ आफ्ना छोरा नातिहरू मरेर सकिए, आनन्द मुस्कुराएर हाँसिरहेर बसिरहेको छ, उसलाई कुनै चिन्ता छैन। मान्छे एउटा सानो पदको लागि कति दौडधुप गर्छन्, वडाको सानो सदस्यताको लागि मारापिट गर्छन् मान्छेहरू। त्यत्रो साम्राज्य प्राप्त गरेका रामले होइन, बुवाले भनिदिए चट्टै छोडेर हिँडे, कस्तो वैराग्य। त्यो हिँड्दाखेरिमा कुनै उनको अनुहारमा कुनै चिन्ता पनि छैन फेरि, होइन? रामको राज्याभिषेक हुन्छ भन्दाखेरिमा जुन प्रसन्नता थियो, ल रामलाई वनवास भयो भन्दा पनि त्यही प्रसन्नता छ, अनुहारमा कुनै विकार छैन। हाम्रो भएको भएदेखि त हातखुट्टा गलेर खतम हुन्थ्यो है कि। कृष्णको पनि त्यस्तै अनन्त वैराग्य। बुद्धको वैराग्य हेर्नुहोस्, त्यत्रो साम्राज्यको छोरो सम्राट बन्ने मान्छे होइन, हिँडिदियो सबै छोडेर। एउटा छोरो थियो भर्खरको, भर्खरकी श्रीमती, बाबुआमाले सबभन्दा राम्री श्रीमती छानेर बिहा गरिदिएका थिए यशोधरा, भर्खर जन्मेको छोरो, बुढा बाबुआमा 80-85 वर्ष उमेरका, त्यस्तो सम्राट हुने भोलि थियो। उसलाई त्यो छोडेर हिँड्न केही गाह्रो भएन, मुनि भेष धारण गरेर हिँड्यो, भिक्षु बनेर हिँडिदियो। अनन्त वैराग्य, अनन्त ज्ञान। ज्ञान कति हो कहिले नसकिने। कृष्णको ज्ञान, रामको ज्ञान, बुद्धको ज्ञान, शिवको ज्ञान है। त यी छवटा कुरा के के फेरि मैले दोहोऱ्याएँ, अनन्त सौन्दर्य, अनन्त शक्ति, अनन्त ऐश्वर्य, अनन्त कीर्ति, अनन्त वैराग्य, अनन्त ज्ञान, चाहिन्छ यति भगवान बन्न।
आहा,
यति कुरा भयो भने भयो कृष्ण भएको हो, कृष्ण भगवान भएको हो।
यति नै कुरा भएर कृष्ण कृष्ण भएका हुन्।
कृष्ण त अलरेडी सधैँ थिए होइन, उनलाई भगवान भनेको यो कारणले हो। त यो कुरा एउटा पुरुषमा भयो भने that is called भगवान, यदि त्यो महिलामा भयो भने that is called Bhagwati. जस्तै रूपवान रूपवती, धनवान धनवती, पुत्रवान पुत्रवती।
हस्, अब यो कृष्ण जन्माष्टमीको दिनमा कृष्णकै बारेमा प्रश्न गर्दाखेरि जस्तो कहिलेकाहीँ एक वाक्यमा दिन मिल्ने उत्तर हुन्छ भने
ल हजुर, ल भन्नुहोस्। हजुर,
कृष्ण को हुन् त खास?
कृष्ण लीला पुरुषोत्तम हुन्, बुझ्नुहुन्न लीला पुरुषोत्तम भन्दा?
मैले बुझिनँ।
कृष्ण चाहिँ बहुआयामिक व्यक्तित्व हुन्। कृष्ण समग्र हुन्, व्यष्टिमा समष्टि हुन्, बिन्दुमा सिन्धु हुन्, गागरमा सागर हुन्।
जस्तो मैले पृष्ठभूमिमा बताएँ।
अब एउटै वाक्यमा भन्नुभयो हुनाले एउटै वाक्य होइन शब्दमै मैले भने त्यो हो। त कृष्णको चाहिँ नि व्यक्तित्व बहुआयामिक छ। उनलाई चाहिँ नि दार्शनिक दृष्टिकोणले दार्शनिक धरातलबाट हेर्ने एउटा छुट्टै पाटो छ। उनी बडा ठुला दार्शनिक छन्। अहिलेसम्म कृष्णको दिएको जुन दर्शन छ, गीताको दर्शन, त्योभन्दा माथिल्लो तहको दर्शन संसारमा जन्मेकै छैन भन्छन्। हाम्रा मान्छेले मात्रै होइन, विदेशी विद्वानले पनि भन्छन्। के त भन्दा this is the final phase of human thoughts. यो मानव चेतनाको, मानवको चिन्तनको, सोचाइको, विचारको अन्तिम पडाउ हो।
भनेको Gita is the final
त्योभन्दा माथि Gita is the final phase of human thought, होइन?
Krishna Darshan.
Krishna दर्शन यो हो, होइन? अब गीताले के दिन खोजेको छ त? गीताको प्रसङ्ग त चाहिँ युद्धभूमिको प्रसङ्ग हो। कौरव र पाण्डवका बिचमा चाहिँ युद्ध हुन आँट्यो, झगडा त हामी थाहा छँदैछ, महाभारत हेरेकै हो, होइन?
हो
राज्यकै झगडा हो, अंशबन्डाकै झगडा हो, दाजुभाइमा प्राय हुन्छ, अहिले पनि भइराखेको छ, हरेकका घर घरका घटना हुन् ती, होइन? त्यसमा चाहिँ लडाइँ हुने भयो, युद्ध मैदानमा गए सबै, एकातिर पाण्डवका सेना खडा छन्, एकातिर चाहिँ कौरवका सेना खडा छन्, सबैले धनुष बाण बोकेका छन्, हात्तीमा चढ्ने हात्तीमा चढेका छन्, रथमा चढ्ने रथमा चढेका छन्, घोडामा चढ्ने घोडामा छन्, पैदल चढ्ने पैदल छन्, चार किसिमका छन्। त्यस्तो बेलामा अनि सारथीको काम, ड्राइभरको काम भनौँ न, अहिले उति बेला गाडी थिएन, रथ थियो, रथको ड्राइभिङको काम गरेका छन्, कृष्णले गरेका छन्। फेरि भगवान् छैन त्यति बेला, कृष्ण सारथी छन्। भगवान् त पछि चिन्यो मान्छेले, कृष्णलाई त साना बालकालमा कसले भगवान् भन्यो र? आफ्ना साथीहरूले भगवान् भएनन् के अरे, गोपीहरूले कहिले भगवान् भएनन् कृष्णलाई, मेरो प्रेमी भने। केटाकेटीहरूले त कृष्णलाई चाहिँ नि गएर घोडा चढ्थे, होइन?
हो
यसले खाइदियो मेरो जुठो भनेर ऊ पनि अर्का खोसेर खाइदिन्थ्यो।
हो।
कसैलाई त्यो भगवान् हो भने फिलिङ नै थिएन। बाबाआमालाई प्यारो छोरो थियो, होइन? प्रेमीहरूको लागि मेरो प्रेमी थियो बालकालमा, बालक्रिया गर्ने ठाउँमा। अब चाहिँ नि अर्जुन जस्ता साथीहरूलाई चाहिँ नि मेरो आफ्नो चाहिँ साथी थियो, सँगसँगै हुर्के बढेको खेलेको, लङ्गौटिया यार भन्छ नि, त्यस्तै थियो। उनलाई भगवान् भनेर त पछि सम्बोधन भयो, जब यी सबै कुरा देखिसकेपछि, उसको अलौकिक व्यक्तित्व देखिसकेपछि,
तर यो
त्यो देखिसकेपछि भगवान् भयो हो, होइन? अनि त्यसो हुनाले अब कृष्णको सर्वोच्च दर्शनको दृष्टिकोणबाट हेर्ने एउटा पाटो भयो, ज्ञानको दृष्टिबाट हेर्ने एउटा पाटो भयो। अब कृष्ण एउटा ठुलो राजनेता पनि हो। त्यत्रो सिङ्गो महाभारतको जुन युद्ध हो, त्यो युद्धको भित्रको चाहिँ नि सञ्चालन तन्तु खोज्दै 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 जाने हो भने एउटै व्यक्ति देखिन्छ, कृष्ण। कृष्णकै मस्तिष्कले काम गरिरहेछ त्यहाँ। त्योभन्दा ठुलो राजनेता।
भनेको चाहिँ अब कृष्ण
अब कुन पाटोबाट कृष्णको व्याख्या गर्ने?
त्यही त अब
राजनेताको रूपमा गर्ने हो कि अर्थशास्त्रीको रूपमा गर्ने हो कि समाजशास्त्रीको रूपमा गर्ने हो कि अध्यात्मशास्त्रीको रूपमा गर्ने हो कि धर्मशास्त्रीको रूपमा गर्ने हो कि सामाजिक व्यक्तित्वको रूपमा गर्ने हो कि कुन चाहिँ पाटो हो?
तर फेरि अब यो
तर हजुर
कृष्णको बारेमा चाहिँ धेरै चर्चा भइरहेको प्रसङ्ग मैले पृष्ठभूमिमा पनि भने, कृष्ण अलि बढी आकर्षक व्यक्तित्व, आफ्नो आकर्षक त्यो व्यक्तित्वबाट चाहिँ अब युवतीहरू लालायित हुने, धेरै प्रेमिकाहरू बनाउने, उनको चरित्र चाहिँ खास त्यस्तो हो भनेर व्याख्या गरेको सुनिन्छ।
हजुर व्यक्तित्व भने बनाउने त्यो पुराण भन्ने पण्डितहरूबाट त्यस्ता कुराहरू आएका छन्। त्यो कुरामा चाहिँ अलिकति गहिराइमा नपुगिकन कुराहरू भन्दाखेरि त्यसको चाहिँ छाप नकारात्मक पनि पर्छ, होइन?
त्यही जनमानसमा चाहिँ के कृष्ण चाहिँ 16,000 प्रेमिका बनाउने पात्र हुन्, 16,000 प्रेमिका बनाउनु राम्रो हो भन्ने प्रश्न त त्यो पुराणहरू सुनिएको कारणले गर्दा कृष्णको चरित्र त प्रेमिका बनाउने रहेछ क्या हो, दही चोरेर खाने हो कि क्या हो भन्ने खालको एउटा यो खालको बाहिर यस्तो सुनिन्छ।
अनि जनमानसमा त्यस्तो छ। अब त्यसको अब आएको हो कि क्या हो, खाने रहेछ कि क्या हो भन्ने कुरा छ। अब छ। अब परिस्थितिमा जाउँ। कृष्णले दही चोर्नुको पछाडि कारण के भन्दा त्यति बेलाको राजनीतिक सिस्टममा मथुरा प्रदेशको राजा चाहिँ नि कंस थियो र गोकुल चाहिँ त्यसको एउटा राज्य अन्तर्गतको एउटा जिल्ला जस्तो एउटा के भन्ने त्यसलाई एउटा त्यहाँको भाषामा के भन्ने त्यति बेला त्यस्तो नगरको एउटा बस्ती, एउटा वडा जस्तो बस्ती जस्तो थियो भनौँ न।
ओडा जस्तो।
अब कंस चाहिँ अत्यन्त सामन्ती खालको दुष्ट स्वभावको व्यक्ति थियो।
नाताले आफ्नै मामा हो र पनि त्यस्तो थियो। गर्थ्यो के त भन्दा मथुराका मा उसको महल थियो, दरबार थियो, उसलाई ऐसाराम गर्न पर्ने, अनि ठुल्ठुला पहलवानहरू पाल्न पर्ने, पहलवानहरूलाई दुध दही, अहिले जस्तो जाँड रक्सी मासु खुवाउने चलन थिएन त्यति बेला, दुध दही खुवाएर एकदम हृष्टपुष्ट बनाउने, पहलवानलाई लडाउने, कुस्ती खेलाउने, आफू बसेर हेर्ने। अनि पहलवानलाई खाने कुरा कहाँबाट ल्याउने त भन्दा जनताबाट कर उठाउने। त्यो कर कहाँ उठाउने त भन्दाखेरिमा गोकुलमा सबभन्दा बढी गाई पालेर बसेका, गोकुलको अर्थ हुन्छ गाईको समूह होइन, जसको व्यवसाय नै गाई छ। त्यहाँ उनीहरूले त्यो गाई पालन गरेर त्यहाँ प्राप्त भएको कुराले छोराछोरी पलाउने, पाल्ने, आफू पनि पाल्ने त्यो हो। अब कंसले कर लगाइदियो होइन, त गोकुलका मान्छेले दुःख गरेर गाई पालेर नौनी जम्मा गर्ने, दही जम्मा गर्ने, घिउ जम्मा गर्ने, अनि त्यसपछि त्यहाँबाट सर्लक्क उनीहरूको चाहिँ घाँस काटेर लिएर गएर मथुरामा लगेर उसले ऐसाराम गर्ने, यो अन्याय भयो। र यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। कृष्णको उमेरै कति थियो र? 6-7 वर्षको उमेरको
अनि त 6-7 वर्षको उमेरमा
उमेरमा हेर्नु कस्तो कस्तो क्रान्ति चेत। त्यसपछि उसले बाल्यबाट सङ्गठन गठन गरे, केटाहरू सङ्गठन गरे, अनि गएर ढुकेर बस्न थाल्यो। भन्यो के त भन्दाखेरिमा अबदेखि गोकुलमा कसैले पनि कंसलाई चाहिँ कर नतिर्नु, दही बोकेर नजानु कोही पनि, खबरदार भनेर भन्यो। मान्छे डरले मान्दैन होइन, महिलाहरू चाहिँ लिएर गएका छन् हाँडीमा चाहिँ नि बोकेर लिएर गएका छन्। गएपछि विद्रोह गर्नु पर्यो, फुटालिदियो हाँडी भनेर भनेको मानेनन्। भनेपछि प्वाक्क हाने हाँडी फुटालिदिए।
कृष्ण
फुटालिदिएपछि अब दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नि मेरो विरोध गरेको छ एउटा चाहिँ नि त्यहाँको एउटा केटाले भन्ने कुराको सन्देश कंसलाई गयो होइन, भान्जाले, आफ्नै भान्जो हो फेरि।
भान्जाले हो हो हो।
हेर्नुहोस् है कस्तो छ कुरा। यतातिर के छ भन्दाखेरि कृष्णको आकर्षक व्यक्तित्व छ फेरि त्यस्तो कि उसलाई देख्न नपाए ती चाहिँ गोकुलका गोपीहरू चाहिँ एक दिन पनि उनलाई काट्न गाह्रो हुन्छ, सबैलाई उसलाई काखैमा लिन मन लाग्छ, सबैमा उसँग मेरो घरमा आइदिए हुन्थ्यो भन्ने ठान्छन्, मेरो घरमा आएर हात हालिदिए हुन्थ्यो, चोरिदिए हुन्थ्यो भन्ने इच्छा छ उनीहरूको। यद्यपि सिकायत पनि गर्छन्, मेरोमा आएर कृष्णले यसो गरे उसो गरे भनेर रमाइलो पनि गर्छन्। फेरि आइदिएन भनेदेखि मेरा किन आएन भनेर फेरि चिन्ता पनि मान्छन् फेरि। त्यस्तो उनीहरूको सम्बन्ध है। एउटा कुरा त त्यो भयो। अर्को कुरा अनि त्यसरी चाहिँ कंसलाई त्यसरी पठाउँदाखेरिमा त्यहाँका जुन गोपीहरू थिए ती गोपीहरूले सधैँभरि सम्पन्न त थिएन, कोही पनि गरिब पनि थिए। अब आफ्ना छोराछोरीहरूलाई चाहिँ नि घाँस काटेर, छोराछोरी दुब्ला पातला खिनौटा छन्, खाना नपाएर राम्रोसँग होइन, अनि घरमा उब्जाउ भएको मिठो चाहिँ नि दही मही कुराउनी त्यो चाहिँ उतातिर पठाउनु परेको छ। त्यसो भए हुनाले केटाहरू तिमीहरूको अधिकार हो, तिम्रो घरमा चाहिँ नि बाबुआमाले दुःख गरेर प्राप्त गरेको दही दुध घिउमा फर्स्ट राइट तिम्रो छ, तिम्रो अधिकार छ।
त्यो 6-7 वर्षको उमेरमै कृष्णसँग त्यत्रो क्रान्ति।
त्यस्तो उमेरमा त्यत्रो क्रान्ति चेत, त्यसै भगवान् भएको त नि, जन्मजात भगवान् त्यसै भयो हुन्छ र।
अब यो अर्को पाटो फेरि अब त्यो अति आकर्षण, त्यो कृष्णको त्यो चेहरा नै त्यति आकर्षक हुनु, त्यति राम्रो, त्यति सुन्दर हुनुको पनि त फेरि कारण होला नि।
अब त यसरी त्यति आकर्षक आकर्षक हुनु, सुन्दर हुनु भइहाल्यो, कारण त भइ नै हाल्यो।
कसरी सुन्दर भयो त?
सुन्दर त भए, अब उनी भगवानै भएपछि त सुन्दर त भइ नै हाल्यो नि, सर्वगुण सम्पन्न भएपछि सुन्दर भइहाल्यो। सौन्दर्यको चाहिँ नि परिभाषा के हो र? गुण सुन्दर, रूप सुन्दर, होइन, छाला सुन्दर, यही त्यो कुरा हो त। त्यो त जन्मजातकै कुरा भयो होइन।
अब अर्को चाहिँ अर्को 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 ल ठिक छ, जस्तो कृष्णले दही चोरेर खानु त्यो एउटा कंसले त्यहाँका गोकुल भन्ने स्थानका मानिसहरूको घाँस काटेर त्यो दुध दही ल्याएर अब उनले आफ्नो एउटा जीवनशैली, अब विलासी जीवन जिएको एउटा त्यो क्रान्ति चेतको कारणले भन्ने भयो।
विलासी जीवन त्यसको यो एकातिर चाहिँ नि, एकातिर राज्यसँग त्यो क्रान्ति भयो, उता घरभित्रको पनि अर्को क्रान्ति छ फेरि।
हो हो,
त्यो केटाकेटीले खान पाएन नि त, आफ्नो साथीहरू चाहिँ भोकै छन्, अनि उनले पनि खान पाउनुपर्छ।
त्यही त हो।
तिमी दिएनन् बा आमाले। हामी कहाँ पनि पहिला के भन्थ्यो भन्दाखेरि मतलब भोलि त पूजा छ, चोखा राख्नुपर्छ भनेर अनि चाहिँ नि दही दुध केही खान नदिने क्या केटाकेटीलाई, यसो गर्थे आमाहरूले नि, त्यो त्यहाँ पनि हुन्थ्यो।
अब त्यो 16,000
अब त्यो सोह्रको कुरा अब आउँछ त्यसपछि।
गोपिनी,
यो कुरा भयो है, त्यो एउटा कुरा भयो, एउटा पाटो भयो।
मलाई प्रश्न भ्याउन दिनुहोस् न, 16,000 गोपिनी पछाडि लाग्ने गरी अब त्यो मलाई कम ज्ञान भएको पनि हुनसक्छ, मैले सुनेको कुरा अपूर्ण भएको पनि हुनसक्छ, मैले कृष्णको सबै अध्ययन गर्न भ्याएको छैन, त्यो त जति अध्ययन गरे पनि नपुग्ने होला।
ल हजुर गरे अवश्य।
तर के बाध्यात्मक अवस्था हो कृष्णलाई 16,000 प्रेमिका बनाउनु पर्ने?
बहुत मिठो प्रश्न गर्नुभयो। यो चाहिँ साध्यै सबैलाई जिज्ञासा भएको विषय हो, यो कौतूहलता भएको विषय पनि हो। प्रश्न के थियो भने कृष्णले कहिल्यै पनि केटी फकाउने हिसाबले, केटीलाई लभ गर्ने हिसाबले आफूलाई प्रस्तुत गरेनन्। कृष्णको जीवन त्यसो देखिँदैन।
कहाँ नुहाएको ठाउँमा गएर साडी बोकेर दौडिने कृष्ण होइन त?
अनि अब त्यसको कारण म भन्छु, त्यसको कारण भन्दैछु, मलाई पुरा गर्न दिनुहोस्। अनि अब जब 16,000को कुराबाटै सुरु गरौँ होइन। अब यो यतापट्टिको त्यो साडी लुकाएको प्रसङ्ग आफ्नो ठाउँमा छ। भइदियो के त भन्दा कृष्ण चाहिँ थिए द्वारकामा। कृष्ण बसाइँ सरेर द्वारका गइसकेका थिए। मथुरामा बस्न नसक्ने अवस्था भयो। जरासन्धले बारम्बार आक्रमण गर्यो। अब धेरै जनधनको क्षति गर्नुभन्दा मैले आफ्ना चाहिँ नि इष्टमित्र छोराछोरी सबै लिएर चाहिँ नि अब बसाइँ सर्छु भनेर उनी समुद्र किनारमा गएर सुन्दर नगर बनाएर त्यहाँ बसे। उनले थुप्रै थुप्रै त्यस्ता चाहिँ नि नारी मुक्तिका लागि, महिलाहरूको मुक्तिका लागि, केटाकेटीको मुक्तिका लागि ठुलै काम गरेका थिए। सर्वशक्तिशाली उनको चाहिँ नि कीर्ति फैलिसकेका थियो। अहिलेको जस्तो जमाना नभए पनि अब सुन्ते भन्तेबाट फैलिसकेका थियो। अनि एउटा चाहिँ नि ठुलो सामन्ती शासक थियो भौमासुर भन्ने, त्यसलाई नरकासुर पनि भन्छन्।
ए हजुर,
त्यो भौमासुरले के गरेका थियो भन्दाखेरि उसलाई धेरैभन्दा धेरै आइमाईसँग बिहा गर्ने उसको सोख, जीवनको सोख भनेकै त्यति।
ए ए अँ
त्यसको लागि गर्ने के त भन्दा उयो हाम्रो पहिले राणाकालमा राम्रा केटीहरू देख्यो भनेदेखि चाहिँ नि सबै दरबारमा ल्याउनु पर्ने, दरबारको सुसारे बनाएर राख्नु पर्ने त्यस्तो त्यो सुनिन्थ्यो नि, त्यस्तो प्रवृत्ति उसको थियो। र अनि उसले चाहिँ नि राम्रा केटी कहीँ देखेपछि चाहिँ नि आफ्ना मान्छे लगाएर अपहरण गरेर ल्याइहाल्न पर्ने, दरबारमा राखिहाल्न पर्ने, तिनीसँग भोग गर्नै पर्ने, त्यस्तो खालको चरित्रको त्यो चाहिँ नि एउटा सामन्ती शैलीको दुष्ट मान्छे थियो भौमासुर भन्ने।
भगमासुर, भौमासुर।
भौमासुर, भौमासुर, त्यसलाई नरकासुर पनि भन्छन्। अनि त्यसपछि चाहिँ नि त्यसो गर्थ्यो। अनि नारदसँग भेट भयो। तैँले एकजना, दुईजना, 10जना, 20जना, 100जना, 50जना चाहिँ किन 20,000सँग चाहिँ नि पुर्याएर गर्ने एकचोटि बिहा, अनि बल्ल पो तर चाहिँ कीर्ति रहन्छ त भनेर उनले लगाइदिए नारदले।
नारदले भौमासुरलाई।
किनकि भौमासुरलाई किन त्यसो भने त भन्दाखेरिमा चाहिँ एकजना मान्छे लिएर आएको छ, उसलाई बुटी ल्याएको छ, अर्को मान्छेले अर्कोलाई बुटी ल्याएको छ। त्यसो गर्नुभन्दा उनको पछाडि पनि केही उन त दूरदर्शी थिए, रहस्यदर्शी थिए, केही न केही उपाय होला भनेर एकचोटि धेरै बना अनि एकैचोटि तिनीहरूसँग चाहिँ बिहा गरेर अनि कीर्तिमान कायम गरेर भनेर भनेको थियो। ऊ 20,000को ताकमा थियो। 20,000 चाहिँ नि सुन्दरी युवतीहरू केटीहरू चाहिँ नि कलेक्सन गर्नका निमित्त कति समय लगाएर कति ठाउँमा जानु पर्यो होला। त्यसरी गर्दै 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 त्यो 16,100 सङ्ख्या पुगिसकेका थियो। त्यो पुगेका पछि के थाहा पाए त्यहाँका चाहिँ ती बन्दी गृहमा बसेका ती केटीहरूले भनेदेखि एकजना कृष्ण भन्ने छन् रे, उहाँ द्वारकामा बस्छन् रे। अनि रुक्मिणीलाई चाहिँ त्यस्तै समस्या परेछ। रुक्मिणीका चाहिँ बा दाजुहरूले शिशुपालसँग बिहा गरिदिन खोजेका रहेछन्। अनि रुक्मिणीले चाहिँ नि कृष्णलाई मन पराए कि देखेर होइन कि कुरा सुनेर मन पराए कि जीवनमा मैले बिहा गर्नुपर्छ भनेदेखि त्यही कृष्णसँग बिहा गर्छु, अरूसँग गर्दिनँ भनेर सङ्कल्प गरे कि। तर बा भने अर्कोलाई दिन खोजेका। खोजेपछि अनि जन्ती चाहिँ आउने निश्चित भइसकेपछि अनि रुक्मिणीले चाहिँ हे कृष्ण, मैले जीवन तिमीलाई समर्पण गरेँ, तिमी आएर मलाई उद्धार गर, गरेनौ भने म तिम्रो नाममा आत्महत्या गर्छु, त्यो अपराध तिमीले भोग्नुपर्छ, म शिशुपालको हात, शिशुपालले मलाई समात्नुभन्दा पहिल्यै म आत्महत्या गरेर मर्छु, मलाई चाहिँ उद्धार गर भनेर चिठी पठाएँ। भागवतमा प्रसङ्ग छ, श्रुत्वा गुणान भुवन सुन्दर श्रीनताम ते, एउटा मिठो कथा, चिठी पठाइन्, लभ लेटर, संसारको पहिलो लभ लेटर हो त्यो। रुक्मिणीले कृष्णलाई लेखेको लेटर कति मिठो लभ लेटर छ।
रुक्मिणीले कृष्णलाई पठाएको के छ त्यो श्लोक तपाईँलाई आउँछ?
त्यही त भन्दैछु म, श्रुत्वा गुणान भुवन सुन्दर श्रीनताम ते भनेर सुरु गर्छु नि उनले। हे भुवन सुन्दर, तिम्रो देख्न पाएकी त छैन, तिम्रो गुण सुनेर तिम्रो गुण रूपी चाहिँ कुरा यहाँ कानबाट पसेको त्यो चाहिँ कुराले मेरो हृदयलाई यति शान्त शीतल पारिदिएको छ कि म अब तिमीलाई मेरो जीवन समर्पण गरेँ।
तिमी बाहेक मेरो अरू कोही छैन र मलाई यस्तो यस्तो गरेर चाहिँ दिन खोजिरहेका छन्, मेरो उद्धार गर भन्ने प्रसङ्ग त्यही छ। मैले अलिकति उच्चारण गरेँ, भागवतमा छ त्यो, 8वटा श्लोकमा छ त्यो छ।
भागवतमा छ।
अनि गरिसकेपछि त्यो चिठी पाउने बित्तिकै कृष्ण दौडिएर त्यहाँ आएर रातोरात शिशुपालको चाहिँ त्यो यज्ञमा मण्डपमा गएर चाहिँ दुलादुलै बसेर चाहिँ कर्म गर्नुभन्दा अगाडि नै बिचेबाट उनलाई रुक्मिणीलाई भगाएर लैजान्छ।
रुक्मिणीलाई
त्यो कुरा सुनेका थिए तिनले,
हो त्यो 16,100।
कहाँ त्यो बन्दीगृहमा बसेकाले 16,000 सुनेका थिए। ओहो, यस्तो यस्तो मर्द, यस्तो नारी मुक्तिको लागि यस्तो गर्ने व्यक्ति, यिनलाई हामीले पनि निवेदन गर्नु, जस्तो रुक्मिणीले जस्तै लेटर पठाइथिन् हामीले पनि त्यसरी गरौँ, हाम्रो पनि यिनले उद्धार गर्छन् भनेर उनीहरूले चाहिँ लेटर पठाए, सूचना पठाए। कृष्ण, हामी यसरी बन्दीगृहमा बसेका छौँ, यस्तो अन्यायमा परेका छौँ, अत्याचारमा परेका छौँ, हामी सुन्छौँ तपाईँ अन्याय र अत्याचारको चाहिँ नि समूल नाश गर्नुका निमित्त आउनुभएको हो धरतीमा। रुक्मिणीको कुरा सुनेर हामी साध्यै चाहिँ लालायित भएका छौँ र हामीलाई मुक्ति गरिदिन पर्यो भनेर उनीहरूले लेटर लेखे। अनि कृष्ण उहाँबाट आए। आइसकेपछि भौमासुरसँग वार्ता गरे उनले, तिमीले गल्ती गरेका छौ, ती चाहिँ नि अबोध नारीहरूलाई छोडिदेऊ र आफ्ना आफ्ना घर पठाइदियो, ससम्मान पठाइदेऊ भनेर भन्दा उसले मानेन। नमानेपछि युद्ध गर्ने स्थिति आयो, भौमासुरसँग लडाइँ नै भयो होइन। भौमासुरलाई परास्त गरिसकेपछि जहाँ जहाँ थुनेको थियो त्यहाँ त्यहाँ गएर सबैलाई ल तिमीहरू चाहिँ नि आजदेखि मुक्त भयो, मैले भौमासुरलाई सिद्ध्याइदिएँ, स्वतन्त्र भयो, ल आफ्नो आफ्नो घरमा जाऊ तिमीहरू भनेर 16,100 चाहिँ केटीहरूलाई मुक्त गरिसकेपछि समस्या के खडा भयो भने वर्ष दिन, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म अर्का घरमा गएर बसेकी केटीलाई घरमा सम्मान होला? त्यसले चाहिँ कुनै राम्रो मान्छेले बिहा गर्ला त्यसलाई? अहिले पनि त समस्या छ नि।
हो,
तपाईँको बिहा गर्ने बेला भएको छ, मेरो बिहा गर्ने बेला भएको छ, केटी सुन्दर छ, त त्यो केटी त 4 वर्षसम्म फलानाको चाहिँ घरमा गएर चाहिँ यसरी बन्दी गरेर राखेको अरे उसले भनेपछि तपाईँले बिहा गर्नुहुन्छ? अनि त्यो समाजमा त्यसको सम्मान हुन्छ? हुँदैन। भनिसकेपछि तिनलाई अब हामीलाई यसबाट मुक्ति तपाईँले दिनुभयो, अब घरमा गएर हाम्रो सम्मान जीवन हुँदैन, नारकीय जीवन हाम्रो हुन्छ, त्यसैले अब हाम्रो उद्धार गर्नुहोस्। अब
रुक्मिणीको जस्तै उद्धार।
रुक्मिणीको जस्तै उद्धार हामीलाई गर्न पर्यो भनेर भनिसकेपछि उनले हेर म त एउटा छु। अनि उनले आफूलाई 16,108 रूप आफ्नो बनाए। अब लामो कथा छ, म कथा लामो भन्न लागिनँ हजुरलाई, किनकि छोटकरीमा सिद्ध्याउनु पर्ने चाहिन्छ, समय कति छ, समय पनि थोरै नै होला नि।
हो हो हो।
अनि त्यसपछि चाहिँ नि उनले यी सबलाई चाहिँ राखेर 16,100 आफ्नो स्वरूप निर्माण गरेर 16,100सँग उनले धेरैलाई बनाएको होइन, सबैसँग छुट्टा छुट्टै बिहा गरेका उनले।
ए, आफ्नो 16,108।
100 रूप, 8 रूप आफ्नो, 8 छुट्टै छ, आठवटा रानीहरूको रुक्मिणी लगायतका, सत्यभामा लगायतका तिनीहरूको अर्कै प्रसङ्ग छ।
ए, 16,100।
ती 16,100 त्यो एकैचोटि गरेको बिहा हो त्यो, होइन? बिहा पनि कसरी गरेको त भन्दाखेरिमा एउटा पुरुषसँग गरेको होइन, 16,100 आफू बनेर सबैसँग छुट्टा छुट्टै बनेको, छुट्टा छुट्टै महलमा तिनलाई राखेको, छुट्टा छुट्टै कृष्ण, उनले सिँगै सिँगै कृष्ण पाएका हुन्, अर्काको चाहिँ नि के अरे सौताको कृष्ण पाएका होइनन् तिनीहरूले।
यो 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 त अलिकति थोरै चमत्कारिक पनि भयो, अनि यस्तो सम्भव छ भन्ने पनि भयो क्या।
अब त्यस्तो अब चमत्कारिक भन्न परेन, हो भयो,
यो कसरी सम्भव भयो होला? कस्तो युग होला त्यो जहाँ 16,000 रूप आफ्नो धारण गरेर
कस्तो थियो होला हजार गराउन सक्ने
16,000 रूप धारण गरे एउटै पात्रले भन्ने कुरा त सामान्य होला, तर 16,000वटै शरीर त्यहाँ निर्माण भएर 16,000 गोपिनीहरूसँग भौमासुरले बन्धक बनाएर राखेका ती राजकुमारीहरू भन्नु पर्यो अझै।
भएर बनाएका ती गोपिनीहरू थिएन, ती राजकुमारीहरू थिए। गोपिनीहरू होइनन् ती। गोपिनीहरूसँग कुनै गोपीसँग बिहा भएन।
ए
गोपिनी त केटाकेटीका साथी हुन्, उनले त चाहिँ 8 वर्षमा गोवर्धन उचाले, 11 वर्षमा त उनले मथुरा छोडी के अरे होइन, त्यो 16,000 गोपिनी होइनन्, ती 16,000 चाहिँ राजकुमारी हुन्, ती 100 पनि राजकुमारी हुन्, ती 8 पनि राजकुमारी हुन्, सबै राजकुमारी हुन्।
ए भनेको 16,000 गोपिनी भनिएको चाहिँ गलत हो।
त्यहाँ कुनै चाहिँ चानेचुने व्यक्ति छैनन्। ती गोपिनीहरू भनेका त कृष्ण चाहिँ वृन्दावनमा हुँदा केटाकेटीमा खेल्ने साथीहरू हुन्।
अब त्यसो भने त अब सबै कृष्ण,
ती कुनै पनि गोपिनीसँग कृष्णको बिहा भएको छैन
अब त्यसो भने कृष्णले चाहिँ 16,000 राजकुमारीहरूसँग विवाह गरे भनेको अहिलेका यो अहिलेका अब यसलाई कलियुग भनेर भनिराखिएको छ, यी सबै कृष्णका सन्तान हुन्,
गरे। अवश्य
हामी सबै कृष्णका सन्तान हो।
हो त, कृष्णले भनेकै छन्, ममैवांशो जीवलोके जीवभूत सनातन, गीतामा भनेकै छन्, संसारमा जति पनि प्राणी छन् ती सबै मेरा अंश हुन्, म परमा परम हुन्
तर अरू धर्महरूका पनि ग्रन्थहरू छन्, अरू धर्मका ग्रन्थ अनुसार पनि ती धर्मका अब सुप्रिम पात्रका सन्तान हुन् भन्ने खालका ती ग्रन्थहरूले प्रमाणित गर्छन्।
भनेकै छन्। छन्
फेरि
छन् छन्।
जस्तो क्रिस्चियनिटीमा एडम इभको सन्तानहरू हौँ हामी भन्ने खालको पठन छ, त्यो कथन छ।
त्यो त यसो छ, अब आदम र इभको कुरा क्रिस्चियनहरूले गर्छन्, आदम र हौवाको कुरा चाहिँ नि मुसलमानहरूले गर्छन् होइन। इभ र हौवा भन्ने एउटै हो, आदम भनेको आदिम मानिस भनेको हो। अब त्यो भनेको चाहिँ नि जस्तै हाम्रो यहाँ ब्रह्माको परिकल्पना छ नि, हामी ब्रह्माजीका सन्तान भने जस्तै त्यो आदम भन्नु ब्रह्मा भन्नु त्यसलाई चाहिँ नि मिलायो भनेदेखि त्यहाँ विरोधाभास छैन होइन। पहिलो चाहिँ नि पहिलो मानिसै उनै हुन्, उनैबाट मानव सृष्टि भएको। कसैले आदम भनिदियोस् त भनिदियोस्, कसैले आफ्नो के अरे भाषा अनुसार भन्छ त भन्छ, के फरक परेर भन्ने कुरा भयो।
त्यसो भने क्रिस्चियन धर्म मान्नेहरूले आदम भनिरहेका पात्र हिन्दू धर्मले भनिरहेको कृष्ण हुन्,
कृष्ण भन्नाले ब्रह्मा भन्न पर्यो, ब्रह्मा भन्न पर्यो, जसलाई हिन्दूहरूले ब्रह्मा भनेर भन्छन्।
ब्रह्मा।
र ब्रह्माको अङ्गबाट वैवस्वत मनु र शतरूपा महिला पुरुषको रूपमा चाहिँ प्रकट भइसकेपछि अनि मैथुनी सृष्टि सुरु भएको हो र मनुबाटै मानव जातिको सृष्टि भएको हो भन्ने व्याख्या छ। अब त्यो व्याख्या यतापट्टि छ। उतापट्टि आदम स्वर्गबाट झऱ्यो अनि इभसँग उसको सम्पर्क भयो, इभले उसलाई चाहिँ तल झारिदिए अनि उनीहरूबाट चाहिँ नि आदम र इभबाट जन्मिए हामी भन्ने कुरा भयो।
हो हो
उताबाट आदम र हौवाबाट भन्ने कुरा भयो। भनेपछि त अब भन्ने तरिका छुट्टा छुट्टै, पुराण छुट्टा छुट्टै भए, तर कुरो त सबैको उस्तै उस्तै हुन गयो तुलनात्मक रूपले हेर्दाखेरिमा होइन।
हो।
त्यहाँ पनि त्यस्तो कुनै त्यस्तो लजिक कुरा छैन। अब एउटा मानिसबाट सबै मानिस बनेका हुन् भन्ने कुरा छ, त्यो मानिस पहिलो मानिस अब इभ कसरी भयो, आदम कसरी भयो भन्ने कुराको चित्तबुद्धि व्याख्या त्यहाँ पनि छैन।
यो गोपिनीको साडी लिएर दौडिएको, साडी लुकाएको कुरा पनि छ, यो सुनिन्छ। अब यो प्रसङ्गको पनि त केही न केही महत्त्व होला, यसभन्दा पछाडि लुकेको कुरा।
अब त्यो अलिकति छोटो कुरा गर्छु। त्यति बेला चाहिँ नि यो ब्रजको कुरा हो, वृन्दावनको कुरा हो। यो वृन्दावनमा आफूसँग सँगसँगै चाहिँ नि पढ्ने साथीहरू केटीहरू।
हो हो।
अब बाबुआमालाई के लाग्ने भने अब छोराछोरीहरू चाहिँ जन्मेपछि राम्रो केटासँग बिहा गरिदिन पाए हुन्थ्यो भन्ने त सबैलाई हुने नै भयो होइन। अनि हरेकले चाहना गर्ने त्यो कृष्णको रूप लावण्य देखेर मेरै छोरीलाई यस्तै दुलासँग बिहा गरिदिन पाए हुन्थ्यो, बाबुआमाले त भन्ने नै भए। भनिसकेपछि एक दिन चाहिँ नि के भयो त भन्दाखेरिमा के गरेर यस्तो हुन्छ, कृष्ण जस्तो एउटा कृष्ण छ जम्मा, उनीहरूले त एउटै कृष्ण देखाएको छन् नि, त्यहाँ कृष्णको सहस्र रूप त देखाएको छैनन्। यद्यपि आमा देवकीले के अरे यशोदाले दुग्धपान गराउने बेलामा अब मुखमा चाहिँ नि अब अन्तर पुरै विश्व ब्रह्माण्डको दर्शन गराउनु भयो, त्यो छुट्टै कुरा हो। एकछिनपछि उनले बिर्सिसकिन्, त्यो फरक फरक प्रसङ्ग हो। तर ब्रजका मान्छेले कसैले पनि कृष्णलाई चाहिँ त्यस्तो रूपमा त लिएका थिएनन्, साथी रूपमा लिएका थिए। र के बताइदिएको थियो भन्दाखेरिमा एउटा चाहिँ नि मन्त्र छ, त्यो मन्त्र जपेर अनि मङ्सिरको महिनामा एउटा देवीको उपासना गर्यो भने कृष्ण जस्तै चाहिँ नि श्रीमान प्राप्त हुन सक्छन् भनेर भन्थे थिए। र त्यहाँका चाहिँ ग्वालहरूले आफ्ना छोरीहरूलाई त्यसो गर्न लगाएका थिए। तिनीहरूले गर्थे के त भन्दाखेरिमा गण्डकीमा जाने, यमुनाजीमा जाने, स्नान गर्ने, स्नान गरिसकेपछि बाहिरमा बालुवामा निस्कने, बगरमा निस्केपछि अनि बालुवाको एउटा देवीको मूर्ति बनाउने, मूर्ति बनाएपछि त्यसमा पूजा गर्ने, त्यस्तो थियो उनीहरूको होइन, गोपिनीहरूको।
गोपिनीहरूको।
त्यो गोपी बालिका साना साना, अब 8 कृष्णको उमेर 6, 7, 8 वर्षको थियो भनेपछि त्यही 5, 7 वर्षका त्यस्तै हुँदा हुन्थ्यो त्यति बेलाको बालक त्यो थियो। त्यो क्रममा के थियो भन्दाखेरिमा नुहाउन जाँदाखेरि सर्वाङ्ग नाङ्गो भएर नदीमा प्रवेश गर्न हुँदैन, देवताको अपमान हुन्छ, वरुण देवताको अपमान हुन्छ भन्ने थियो। बाई मिस्टेक तिनले के गरिदिए भन्दाखेरि लुगा चाहिँ नि केटीकेटी नै भयो, सानसानो केटीकेटीलाई के लाजको कुरा भएर होइन, अनि उनले चाहिँ नि लुगा बाहिर राखेर अनि नङ्गै भएर पस्यो भित्र भन्दा पनि मानेन। नमानेपछि यिनलाई अलिकति सजाय दिनु पऱ्यो भनेर अनि कृष्णले चाहिँ नि अनि उनीहरूलाई यो मर्यादा उल्लङ्घन नहोस् भनेर मर्यादाका निमित्त, शिक्षा दिनका निमित्त उनीहरूको लुगा लगाएर चाहिँ नि राखिदिए। पछि उनीहरू जाडोमा भयो, माथि देखिए कृष्ण, अनि हेर्छन् लुगा छैन, अनि चाहिँ नि मैले तिम्रो बालाई भनिदिन्छु भने भन्दै भन्दै तिम्रो बालाई तिमी अगाडि आएर चाहिँ माथि पानीभन्दा माथि आएर नमस्ते गर अनि म दिन्छु भनेर घुर्की आए होइन। त्यसो गरेर पछि चाहिँ दिए। त तिनीहरूसँग कुनै चाहिँ त्यस्तो शारीरिक सम्बन्ध भएको, तिनीहरूसँग बिहा भएको प्रसङ्ग कतै केही पनि छैन। त्यो एउटा चाहिँ मर्यादा स्थापना गर्नको निमित्त एउटा चाहिँ दिएको के भनौँ त्यसलाई चाहिँ नि
एउटा चेतना।
चेतना भन्न पर्यो अब होइन, एउटा मर्यादाको चेतना उल्लङ्घन नगर्ने दियो, सामाजिक मर्यादाको कुरा भयो, त्यो रूपमा लेखिएको छ त्यसमा होइन।
हस् सर, अब तपाईँले चाहिँ
त्यसो हुनाले त बिना रिजन कुनै पनि चाहिँ नि एक्सन र रियाक्सन भन्छ नि, एक्सन हुन्छ भनेपछि त्यसको चाहिँ किन कज छ, कज इफेक्ट छ होइन, बिना कारण त्यस्तो कुनै कुरा भएको छैनन्। हामीले चाहिँ नि कतिपय कुराहरू बुझ्न बाँकी भएको हुनाले कृष्ण जस्तो चाहिँ नि त्यस्तो सर्वसुन्दर सर्वसुन्दर मान्छेलाई केटी पाउन गाह्रो भएर त्यसो गर्नुपर्ने पनि केही थिएन होइन। अब उनले कहीँ पनि बिहा गर्न भनेर हिँडेको अथवा चाहिँ नि मलाई दुलही चाहियो भनेर चाहिँ त्यसो गरेको त्यस्तो कहीँ प्रसङ्ग छैन। सबैले चाहिँ नि मेरो उद्धार गरिदेऊ, म तिमीलाई मन पराउँछु होइन, मेरो रक्षा गरिदेऊ भनेपछि उनको रक्षा गर्ने क्रममा, उद्धार गर्ने क्रममा उनको बन्धन मुक्त बनाइदिए। बन्धन मुक्त बनाइदिइसकेपछि अनि मलाई पनि एउटा चाहिँ सम्मानित जीवन बिताउनु मन लागेको छ भनेर भने त्यही अनुसारको व्यवस्था गर्नु।
भनेको चाहिँ कृष्णका बारेमा, हस्, भगवान श्रीकृष्णका बारेमा बाहिर जे जति चर्चा छ, जस्तो त्यसलाई अब स्त्री मोहित भन्ने हो कि
सर्वसमर्थशाली थिए, समर्थशाली थिए, त्यो गर्न सके, तर अरूले गर्न सक्दैन। हो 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 हो,
त्यो चर्चा चाहिँ गलत हो।
गलत हो, त्यो गलत हो, एकदम गलत हो। किनकि त्यो परिपूर्ण परमात्मा परमेश्वरका लागि चाहिँ त स्त्री र पुरुष भन्ने त त्यो कुरै नै भएन, ऊ आफैमा परिपूर्ण छ।
तपाईँले चाहिँ श्रीकृष्णका बारेमा कति अध्ययन गर्नुभएको छ खास?
मैले कति अध्ययन गरेको होला, अब कृष्ण जस्तो व्यक्तित्वको बारेमा मैले कति अध्ययन गर्न सकेँ होला, म जस्तो सानो अल्पबुद्धिको मान्छेले थोरै थोरै गरेको होला होइन।
तपाईँलाई चाहिँ यो कृष्णका बारेमा विभिन्न ग्रन्थहरू अध्ययन गरिरहँदा
अब मैले अब हजुर गरेको छु।
एउटा सभ्यता थियो, त्यहाँ कृष्ण, शिव, राम यी सबै भगवानहरू थिए। उनीहरूको अहिले मानवहरू जसरी जिइरहेका छन् उनीहरूको पनि एउटा त्यही लेभलको, भगवानकै लेभलको जिउने शैली थियो, उनीहरूको पनि एउटा सभ्यता थियो भन्ने नै लाग्छ कि यो ग्रन्थहरू हुन्, यी आस्थाका केन्द्रहरू हुन्, यसलाई आधार मानेर मानव जीवन सार्थक हुन सक्छ, मानव जीवनलाई सार्थक बनाउने आधार हो भनेर लिनुपर्छ कि सभ्यता नै थियो, उनीहरू फिजिकल्ली नै थिए?
हजुर, होइन, यस्तो छ। अब सभ्यता भनेको त कस्तो हो भनेदेखि पहिला मानव जाति आयो, मानव जाति आइसकेपछि बस्दै गर्दै जाँदा यो काम गर्दाखेरि जाति हुने रहेछ, यो काम गर्दाखेरि नजाति हुने रहेछ, यो काम गर्नुपर्ने रहेछ, यो काम गर्न नहुने रहेछ भन्ने चेत पनि विकास हुँदै गयो। अनि विकास हुँदै गइसकेपछि त्यो गर्नुपर्ने काम जतिलाई चाहिँ सँगालेर उनीहरूले त्यति गर्दै गए।
संस्कृतिको निर्माण भयो, होइन?
हो।
संस्कृति शब्द जुन हामी कहाँ छ त्यसको र कल्चर शब्द अङ्ग्रेजीमा छ त्यसको अर्थ डिफ्रेन्स छ। कल्चर is not संस्कृति, संस्कृति is not culture. That is vast difference between them, culture and संस्कृति।
कसरी डिफरेन्स? आखिर कल्चरल स्टडीका फादर राइमन्ड विलियम्सले पनि त वे अफ लिभिङ लाइफ, जीवन जिउने शैली भनेका छन्।
कल्चरले अब हामीलाई चाहिँ नि जीवन भनेका छन् त हामीले चाहिँ नि संस्कृति भन्ने शब्दको अर्थ संस्कारबाट आएको छ। संस्कार भनेको सम भनेको राम्रो, कृति भनेको कर्म। जुन जुन राम्रो कर्म छ त्यसलाई अपनाउँदै गएर जीवनलाई अझ राम्रो अझ राम्रो अझ राम्रो बनाउने लिभिङ अब ठिकै छ, त्यो भयो संस्कृति।
राम्रो भनेको के हो भन्ने पनि त होला। फेरि
राम्रो भनेको के हो भनेको जसले
हामीलाई राम्रो लागेको चिज राम्रो।
होइन, त्यस्तो होइन, जसले मेरो शरीरलाई, मेरो मनलाई, मेरो आत्मालाई, म वरिपरिको समाजलाई हित गर्छ। आत्मा मोक्षार्थम जगत हिताय च, जगतको पनि हित होस्, मेरो पनि मोक्ष होस्, मुक्ति होस्, हो त्यस्तो कर्तव्यलाई राम्रो भन्ने हो। जसले आफ्नो अहित गर्छ त्यसलाई नराम्रो भन्ने हो।
हस्, अब यो बिस्तारै अन्तर्वार्तालाई बिस्तारै टुङ्ग्याउँ। यो अन्तर्वार्ताको समरी जस्तो हो। अब यो यसभन्दा अगाडिका सबै कुराहरू दोहोरिए जस्ता हुन्छन्, तर हजुरले मलाई एक एक वाक्यमा उत्तर दिनुभयो भने अब जस्तो हामीले भौमासुरका कुरा गर्दाखेरि भौमासुर को थिए भन्ने कुरालाई यहाँनिर राख्नु परेन, यस कारणले यो भन्ने कुरा एक एक वाक्यमा हजुरले उत्तर दिनुभयो भने यो अन्तर्वार्ताको समरी जस्तो बन्छ। कृष्णलाई 1600 गोपिनीहरूसँगको प्रेम सम्बन्ध भएको भनेर चर्चा गरिन्छ। भगवान श्रीकृष्णलाई के त्यस्तो बाध्यात्मक अवस्था आयो कि उनको नाम 16,000 गोपिनीहरूसँग जोडियो?
ती 16,100 जुन चाहिँ बन्दी बनाइएका राजकुमारीहरू थिए उनलाई जेलबाट मुक्त गर्ने काम कृष्णले गरे र
भौमासुरले बन्धक बनाएका 16,100 राजकुमारीहरूलाई कृष्णले उद्धार गरेका हुन्।
1100 राजकुमारीलाई उनले जेलबाट मुक्त गरे। मुक्त गरिसकेपछि हामीलाई चाहिँ नि अब सम्मानित जीवन चाहियो भन्ने प्रसङ्ग हुँदा त्यो सम्मानित जीवन उनले अन्यत्र चाहिँ नि देखेनन्, सुरक्षित देखेनन्। त्यसैले कृष्णकै शरणमा उनीहरू परे र कृष्णले आफ्नै व्यक्तित्वको विस्तार गरेर उनीहरूलाई त्यो जीवन प्रदान गरे।
कृष्णले किन दही चोरेर खाएका हुन्?
उनी 2-3 वर्षका हुँदाखेरिमा, सानो सानो बालक हुँदाखेरिमा, 3-4 वर्षको हुँदाखेरिमा गरेको यो लीला हो। यो मैले भनिहालेँ। यो एउटा चाहिँ नि शोषित भएका आफू जस्तै गोपाल बालहरूको अधिकारको लागि एउटा अन्यायी शासनको विरोधमा कंस अन्यायी शासक थियो, उसको चाहिँ नि विरोधमा विद्रोह स्वरूप गरिएको कुरा
कंसको अन्यायिक शासन हो। गाई पाल्ने भएका कारणले गर्दा गोपिनी भनिएको हो र गोपालमा गोपाल राज्य भन्ने हो।
हो। हो। गोपाल, गोप भनेको, गो भनेको गाई हो, जसले गाईलाई पालन गर्छ त्यो गोपाल भयो, होइन? भगवान् कृष्णलाई पनि गोपालै भनिन्छ, किनकि उनको जीवन जन्म पनि एउटा गोठालाकै घरमा भएको थियो। भगवान् कृष्णले कुनै स्कुलमा गएर पढेको त्यस्तो चाहिँ नि त छैन। पछि अनि मथुरा गइसकेपछि सान्दीपनि गुरुको आश्रममा गएर 64 दिन बसेर 64 कला सिकेको भन्ने त छ, तर बालककालमा कुनै त्यो शिक्षालयमा शिक्षा प्राप्त गरेको भन्ने छैन।
तर गोकुलमा गएर
अब गोपाल भनेको चाहिँ नि गाईलाई पालन गर्ने भएर, अनि गोप भनेको गाईलाई पालन पोषण गर्ने भएर, गोपमा यी प्रत्यय लगाएर गोपी बन्यो, गोपका पत्नीहरू गोपिका गोपी भए, होइन?
हो।
अनि त्यसपछि चाहिँ नि गाईको समूह, गाई नै गाई, गाई नै गाईको, गाईको बथानकै बथान गाईहरू हुने भन्नाले त्यसलाई गोकुल भनिएको हो। कुल भनेको समूह हो, गो भनेको गाई, गाईको समूह गोकुल भयो। अनि गोवर्धन भनेको पनि जहाँ गाईको वृद्धि हुन्छ, गाईको बम बढ्छ, जहाँ चाहिँ राम्रो राम्रो चरन छ, राम्रो राम्रो घाँस पाइन्छ, जहाँ गएपछि गाईहरू बढ्छन्, त्यो भन्ने अर्थमा गोवर्धन भनेको हो। यस्तै छ
गोकुलमा कृष्णले दही चोरेर किन खाए भन्ने प्रश्नको उत्तर चाहिँ यो
भन्ने प्रश्नको उत्तर।
अनि
कंसको तानाशाही शासनको क्रान्ति।
को विरोध गर्नु एकातिर थियो, अर्कातिर गो बालकहरूको चाहिँ बाल अधिकारको सुरक्षा गर्नु थियो।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको चाहिँ माध्यमबाट सम्पूर्ण श्रोताहरूलाई आज भगवान् श्रीकृष्ण जन्माष्टमीको अवसरमा धेरै धेरै शुभकामना सबैलाई। हजुरहरूले चाहिँ नि देवताहरूको पूजालाई पूजा गर्नका लागि अन्धविश्वासी भएर होइन, बुझेर, समर्थन गरे पनि बुझेर, विरोध गरेर पनि बुझेर। हाम्रो चलन कस्तो भयो त भन्दा अनि गरिराखेको छ, किन गरेको भन्दा थाहा पनि छैन, त्यस्तो छ नि। त्यसैले भगवान् कृष्णलाई किन कृष्ण मानेको हो, किन पूजा गरेको भन्ने कुरा बुझेर पूजा गर्दाखेरिमा जुन मजा आउँछ, बुझेर कृष्णको चाहिँ नि चर्चा गर्दा जुन मजा आउँछ, नबुझिकन गर्दा पनि एउटा चाहिँ परम्पराको निर्वाह त भएको छ। अब त्यो नबुझी नबुझी भए पनि अहिलेसम्म त्यो कृष्ण पूजा गर्ने चलन अहिलेसम्म आएको छ, त्यसलाई त धन्यवादै भन्नुपर्छ, ल्याइदिए जसले त्यो परम्परा ल्याइदिए। तर अबको जमाना चाहिँ नि किन, कसरी, कहाँ, के का लागि भनेर प्रश्न पनि गर्ने र तार्किक ढङ्गले चित्त बुझेर अगाडि बढ्ने वैज्ञानिक युगमा हामी भएको हुनाले हामीले भगवानका बारेमा पनि वैज्ञानिक एङ्गलबाट चाहिँ नि सोच्ने बानी, बुझ्ने बानी गरियो भने राम्रो। र कृष्णलाई कुनै पनि व्यक्तिलाई कसैले त्यत्तिकै सम्मान गर्दैन, त्यत्तिकै पूजा गर्दैन बिना कारण, प्रशस्त कारण। कारण भनेको के हो त भनेदेखि मानव जातिको, मानव समाजको उन्नतिका लागि, हितका लागि, कल्याणका लागि कसले कति योगदान गर्यो, त्यो योगदानको अनुपातका आधारमा उहाँहरूको सम्मान भएको हो। कृष्णलाई हामीले त्यसै सम्मान गरेको होइन, ठुलो योगदान मानव जातिको उत्थानका लागि कृष्णले गरेका छन्, त्यस कारणले कृष्णको सम्मान गरेको। त्यस्तै योगदान चाहिँ बुद्धले गरेका छन्, बुद्धलाई त्यसरी सम्मान गरेको हो। त्यस्तै योगदान चाहिँ शिवले गरेका छन्, शिवलाई त्यसरी पूजा गरेको हो। र हाम्रा चाहिँ जति पनि गतिविधिहरू छन् ती त्यत्तिकै हचुवाको भरमा गरिएको होइन, यसका पछाडि प्रशस्त वैज्ञानिक कारण छन्। त्यो कारण बुझ्नेतिर अबका श्रोताहरू लागिदिनु होला भन्ने निवेदन गर्छु। र आजको यो शुभ दिनमा यहाँले दिनुभएको यो अवसरका लागि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद प्राध्यापक डाक्टर नारायण अधिकारीसँगको। उहाँसँग हामीले यो कृष्ण जन्माष्टमीको दिनमा श्रीकृष्ण भगवान कस्ता पात्र र कस्ता चरित्र भएका भगवान हुन्, उनलाई भगवान किन मान्नु परेको, भगवान बन्नका निम्ति एकजना व्यक्तिलाई अथवा एउटा पात्रलाई के के गुण चाहिन्छ, के भयो भने भगवान बनिन्छ र कृष्णका बारेमा आएका चर्चाहरू जस्तो 1600 गोपिनी, 16,000 गोपिनी भन्ने कुराका विषय, साडी लुकाएका प्रसङ्ग, दही चोरेका प्रसङ्गका पछाडि चाहिँ के महत्त्व छ, त्यो खास त्यही चरित्र हो त कृष्णको भन्ने एउटा जे भ्रम थियो। आजको अन्तर्वार्ता तपाईँले पुरा हेर्नुभयो भने चाहिँ यसभन्दा पछाडिका कारणहरू पत्ता लगाउनुभयो अथवा थाहा पाउनुभयो होला। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.